हुम्लामा मंगलबार एक यात्रुले भरिएको जीप हुम्ला कर्णाली नदीमा खसेको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार जिल्लाको खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 5 को कौलोबालो भन्ने स्थानमा सडकबाट करिब 40 मिटर तल कर्णाली नदीमा जीप खसेको छ। जीपमा रहेका 10 जनाको पहिचान भएको छ। दुर्घटना परी खार्पुनाथ गाउँपालिकाकी उपाध्यक्ष सिन्धु साई हमाल, उनका भाइ चन्द्र हमाल, गाडीका चालक मणि साई, ढुकु भण्डारी नामले चिनिने नैन सिंह भण्डारी, बसन्ती साई, नन्ददेवी सिंह र गोकुल सुनार बेपत्ता भएका छन्। खार्पुनाथ गाउँपालिका 1 की कौर कामी र उनका 2 वर्षका छोरा पनि बेपत्ता भएका छन्। दुर्घटनामा परी बेपत्ता भएका एकजना मिस्त्रीको नाम भने खुल्न सकेको छैन। नदीमा जीप खसेको खबर पाएपछि जिल्ला प्रहरी कार्यालय हुम्लाका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहको नेतृत्वमा प्रहरीको उद्धार टोली घटनास्थलतर्फ गएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार जारी राखेको र जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। जीप खार्पुनाथ गाउँपालिकाबाट याङचुङ गाउँपालिकातर्फ जाने क्रममा दुर्घटना परेको हो। नदीमा खसेको जीप र यात्रुको अवस्था एकदमै दयनीय छ। तपाईलाई यहीसँग सम्बन्धित सम्पूर्ण घटना र त्यहाँ हुँदै गरेको उद्धार कार्यक्रमहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यस भिडियोमा देखाइएको छ। दर्शकवृन्द, तपाईले यो भिडियोमा देख्न सक्नुहुन्छ एकदमै दयनीय अवस्था छ। लासहरू तित्तर बित्तर छरिएका छन्, सँगसँगै चाहिँ जीप पनि क्षतविक्षत भएको छ भने उद्धारमा खटिएको प्रहरीले त्यहाँ भएका लासहरूलाई र केही व्यक्तिहरूलाई चाहिँ यो कठिन मार्ग मार्फत माथि निकाल्दै गरेको तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। यो एकदमै दर्दनाक भिडियो छ, एकदमै दुःखलाग्दो खबर छ, जसलाई चाहिँ तपाईले कम्तीमा पनि मानव संवेदना व्यक्त गर्नका लागि कमेन्ट बक्समा गएर रिप लेखिदिनुहोला र यी 10 जनाको मृत आत्माले चाहिँ वैकुण्ठमा बास पाओस् भन्दै प्रे गरिदिनु होला अथवा चाहिँ श्रद्धाञ्जली व्यक्त गरिदिनु होला। र यस्ता दुर्घटनाहरू नेपालमा हुन नदिनका लागि अब के गर्नु जरुरी छ, के गरियो भने यस्ता दुर्घटनाहरूबाट बच्न सकिन्छ, तपाईको विचारमा के लाग्छ, ती कुराहरूलाई पनि तपाईले कमेन्ट बक्समा खुलाइदिनुहुन्छ भन्ने आशाका साथ म यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते।